साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा लौका राखेर मुसुरीको दालको तरकारीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र यसरी बनाएको लौका र दाल एकदमै मिठो र टेस्टी बनिन्छ। र मैले चाहिँ यहाँ लौकाको दाल बनाउनुको लागि मैले यहाँ लौकालाई मजाले धोएर काटेर लिइसकेको छु र मसिनो गरेर लौका मैले काटेको छु र दुईटा सुकेको खोर्सानी र सानो बटुकाको एक बटुका दाललाई पनि धोएर लिएको छु र प्याज र एउटा टमाटर लिएको छु। र कराईमा तेल मजाले तातेपछि पाँचफोरन हालिदिनुपर्छ र पाँचफोरन हालिसकेपछि एउटा तेजपत्तालाई पनि हालिदिनुपर्छ र दुईटा सुकेको खोर्सानीलाई पनि हालिदिनुपर्छ र हल्का रातो भएर फ्राई भइसकेपछि प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई पनि रातो हुन्जेल फ्राई गर्नुपर्छ र प्याज यतिको फ्राई भइसकेपछि टमाटरलाई काटेर हालिदिनुपर्छ र टमाटर काटेर हालिसकेपछि ठुलो चम्चाको एक चम्चा अदुवा लसुनको पेस्ट र सानो चम्चाको एक चम्चा सुकेको खोर्सानीको पेस्ट र हालिदिएर मजाले पकाउनुपर्छ र यतिको पाकिसकेपछि धोएर राखेको मुसुरी दाललाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ मसालामा। दाललाई मजाले भुटिसकेपछि धोएर राखेको लौकालाई पनि हालिदिनुपर्छ र लौकालाई पनि दालमा मजाले मिक्स गरेर भुट्नुपर्छ। मजाले भुटिसकेपछि बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र स्वाद अनुसार नुन हालिदिनुपर्छ र नुन हालेर मजाले मिक्स गर्नुपर्छ र लौका र दाललाई चाहिँ 2-3 मिनट मजाले भुट्नुपर्छ र 2-3 मिनट मजाले भुटिसकेपछि पानी हालेर मजाले चलाइदिनुपर्छ। ढक्कन लगाएर 7-8 मिनटको लागि छोपेर पकाउनु पर्छ र 7-8 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, लौका र दाल मजाले पाकिसकेको छ र एकपल्ट मजाले चलाइदिनुपर्छ। र लास्टमा चाहिँ यहाँ म चाहिँ गरम मसलालाई हालिदिन्छु। सानो चम्चाको हाफ चम्चा जति गरम मसलालाई हालिदिनुपर्छ र गरम मसलालाई हालेर पनि मजाले मिक्स गर्नुपर्छ। मजाले मिक्स गरिसकेपछि छोपेर 1 मिनटको लागि राखिदिनुपर्छ र लौकालाई पनि चेक गर्नुपर्छ। हेर्नुहोस् त, लौका पनि एकदमै मजाले पाकिसकेको छ र दाल पनि मजाले पाकिसकेको छ र अलिकति पानी हालिदिनुपर्छ र पानी हालेर मजाले मिक्स गरिदिनुपर्छ र यत्तिको भएपछि हाम्रो लौका दाल पनि रेडी भयो र ग्यास अफ गरिदिनुपर्छ। हजुरहरूलाई लौका दालको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। लौका र मुसुरी दालको तरकारी एकदमै मिठो र टेस्टी बनिन्छ।